घामड घामड आयो काहीँ नभएको घामड। आयो सबलाई साथ दिने नाम हो यसको घामड। आयो सबलाई साथ दिने नाम हो यसको घामड। घामड गाउँ सहर जताततै पुग्न सक्ने घामड, सबलाई आँट दिन खोज्ने नाम हो यसको घामड। झामड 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 आयो सबले चिन्ने घामड। घामड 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 आयो काहीँ नभएको घामड। घामड। टोल टोल र छरछिमेकमा झुटो मिठो बोल्ने, एकअर्काको मनमुटु र पोल समेत नै खोल्ने, जसलाई पनि माग्दै हिँड्छन् भन्दै पैसा सापट, लिम भने नि पार्न थाल्छन् उल्टै हामीलाई झामड। झामड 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 आयो काहीँ नभएको घामड। घामड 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 आयो अचम्मैको घामड। चोर्ने काम गरिन्न उनले चोरै सरी हुने, राम्रो गर्न थाल्छ तर झनै उल्टो हुने, नेतादेखि हाकिमसम्म नचिन्ने कोही छैन, भाषण गर्न खोज्छ तर राम्रो बोल्ने होइन। झामड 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 आयो काहीँ नभएको घामड। घामड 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 आयो अचम्मैको घामड। घामड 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 आयो काहीँ नभएको घामड।
अलिकति समाजको पनि ख्याल गर्नुपर्छ है। जहाँ पाइ त्यही ल्यापा ल्यापा जुधाउनु हुँदैन है।
मान्छे छ बोका जत्रो, कुरो गर्छ डोको जत्रो।
अब सागर अङ्कलले तपाईँलाई माया गर्नुहुन्छ कि हुन्न त्यो सबै मलाई थाहा छ। सुन्न चाहनुहुन्छ भने 200 रुपियाँ दिनुहोस्, होइन भने भइगयो।
मैले मात्र माया गरेर भो एक करोड रोटी कहिले पाक्दैन भने जस्तै हो। माया त दोहोरो हुनुपर्छ।
यति छिटै हरेस खानुहुन्न मोनिका।
मेरो आमाले एकचोटि गर भनेर मात्र हो, नत्र तिमीलाई यसरी भाउ दिने मान्छे चाहिँ होइन कि म। मेरो आमाको कुरा काट्न नसकेर मात्र हो। अब अरूलाई के भनिराख्नु, प्लिज एकचोटि दिनु के, एकचोटि मात्रै गर्छु के।
एकचोटि मात्र किन, मन लागुन्जेल गरेर बस।
गर्नुहोस् आन्दोलन गर्नुहोस्, मजाले गर्नुहोस्, मेरो लागि केही फरक पर्दैन।
नसरापौ भनेको सराप नै पर्ने भयो त। एका बिहानै हरियो बाँसमा सेतो कात्रोमा लपेटेर 3 ठाउँमा लमटन्न कसेर।
कहाँबाट आयो कुकुर? ए सहयोगी भाइ, सहयोगी भाइ।
हजुर।
त्यहाँ भुस्या कुकुर कहाँबाट आयो हेर त, धपाइहाल न। मलाई कुकुरदेखि असाध्यै डर लाग्छ क्या।
हस् हस्।
कहाँबाट आउँछन् वडा कार्यालयमा भुस्या कुकुरहरू?
भुस्या कुकुर होइन वडा अध्यक्षज्यू, यो वडाको कुकुर डन आएको हो, कुकुर डन।
यो पाटे डन, चुपी डन, खुकुरी डन, भाले डन भन्ने त सुने हो, तिमी चाहिँ कुकुर डन रे। तिमी कुन चाहिँ कुकुर पर्यो? मतलब black dog, red dog, white dog, कुन चाहिँ कुकुर पर्यो बाबु?
म त्यस्तो कुनै पनि कुकुर होइन, मेरो नाम मात्र कुकुर डन हो।
घुक्न त घुक्दो रहेछ त। अब घुकिसकेपछि अब कुकुर कुकुर नि जस्तै त हो नि, होइन र?
चुप! मलाई हप्ता चाहियो, हप्ता।
ए बाबा, वडा कार्यालयमा पनि हप्ता? हप्ता लिन त बाबुले व्यापारीहरूसित, ठेकदारहरूसित, मन्त्रीहरूसित पो लिनुपर्छ त।
मेरो लागि सबै तपाईँ नै हो, खुवाइदिनुहोस् त।
तर मैले दिनु चाहिँ कति पर्ने हो कुकुर भाइ?
म कुकुर होइन वडा अध्यक्षज्यू, कुकुर डन हो। खै 50,000 दिनु त, होइन भने कुकुरले जस्तै गरेर टोकिदिन्छु।
होइन, अरू डनले त मारिदिन्छु, बेपत्ता पारिदिन्छु, हात खुट्टा भाँचिदिन्छु भन्थे, तिमी डनले चाहिँ टोक्ने नै
हो त। मैले दुई चारजनालाई गरेर टोकेर नै डन भएको। खै खुरुक्क दक्षिणा पाउँ त।
होइन, दिनै पर्ने। यस्ता डनलाई ठिक पार्नलाई रमेश खरेललाई नै झिकाउनु पर्छ कि क्या?
के भनिस्?
ए के होइन बाबु, यो बाबुलाई दक्षिणा दिनलाई कतापट्टि राखेँ भनेर सम्झिराखेँ क्या बाबु, निकाल्दैछु।
होइन बिर्खे, त्यो सराबी त टेलिभिजनमा मात्र सराप्छ भनेको त रेलमा पनि त्यस्तै रहेछ नि।
सिरियलमा त नाटक मात्र गरेको रे, रेलमा सरापे भने सरापै लाग्ने गरी सराप्छ रे। धन्न आमा तपाईँ चाहिँ बच्यो, म भएर, नत्र त्यो सरापेले सरापेर हार्ट एट्याक भएर हुन्थ्यो होला आमा। मामफुली।
हार्ट एट्याक भएर मर्यो भए नि हुन्थ्यो नि तेरो बाउ छोराको अगाडि। बाउजै भने फोन भेटाइ कि तरुनीसँगै बोल्नै ठिक्क, छोरा चाहिँ भने नचाहिने नचाहिने कुरा गर्दै हिँड्छ।
ए आमा, सँगै हिँड्दैमा फोन बोल्दैमा सँग गर्नु हुँदैन क्या आमा। धेरै शङ्का गऱ्यो भने लङ्का जल्छ अरे, लङ्का जल्यो भने फेरि मैले कान्छी आमा उपहार पाउनु पर्ला। मामफुली
ल्याउ भन न त, मलाई केही फरक पर्दैन।
मामफुली। अहिले आएर चाहिँ मेरो आमाले राम्रो कुरा गरे है। अरूले सातवटा बिहे गरेर पनि मिलेर बसेको छ अरे, मेरो बाउको त दुईवटा त हुनेवाला हो नि। आमा आमा दुईजना मिलेर बस्यो भने भइहाल्यो नि। मामफुली।
नगर त, सौदा भनेको एउटा होस् कि सातवटा होस्, आइमेको व्यथा एउटै हो, उखानै हो नि। ढुङ्गालाई नि तेरो सौदा हो भन्दाखेरि त ढुङ्गा नै फालेर आउँछ रे। झन् मान्छे ल्यायो भने के होला तँ आफै बुझ्न गोब्ले।
ए आमा, यस्तो कुरा छोडिदिनु। साँच्ची आमा, त्यो हाम्रो गाउँमा सरापे किन आएको होला है आमा?
मलाई के थाहा, सोध्न जान आफै।
खै मोबाइल दिनुहोस् त, दिनुहोस् त, दिनुहोस्।
किन
कसलाई कल गर्नु लागेको साजन? तिम्रो गर्लफ्रेन्डलाई हो?
मेरो गर्लफ्रेन्डलाई होइन गङ्गा आन्टी, ससुराबालाई। मेरो होइन, सागर अङ्कलको ससुराबालाई, काजीबालाई।
किन नि मेरो ससुराबालाई चाहिँ?
तपाईँ दुईजनाको कालो करतुत भन्नलाई।
अनि मैले तिमीले भनेको जसरी नै दिनको 100 रुपियाँ दिएकै छु त।
खै आज दिएको? मलाई 100 रुपियाँ दिनुपर्छ भनेर अर्कै बाटो चेन्ज गरेर हिँडेको होइन। तपाईँहरू कहाँ कहाँ जानुहुन्छ मैले सबै निगरानी राखेको छु। दिनुहुन्छ राम्रोसँग दिनुहोस्, होइन भने त्यही हो।
यो चाहिँ अति भयो साजन, तिमीलाई जे गर्न मन छ त्यही गर।
लाज लाग्दैन आमा र बुवा भएर एउटा बच्चालाई कसरी सम्हाल्नुपर्छ भनेर? यस्तो मान्छेले त बच्चै नबनाउनु नि। बनाउने बेलामा आँखा देख्दैन, अहिले चाहिँ यो बच्चालाई नाना थरी भनेर बस्दो रहेछ। यस्ता मान्छेलाई त एका बिहानै हरियो बाँसमा सेतो कात्रोमा लपेटेर लमटन्न तीन ठाउँमा कसेर पु पु शङ्ख फुक्दै ड्याङ ड्याङ ढ्याङ्ग्रो बजाउँदै जम्मु डाँडामा लगेर पट पट पर्किने गरेर शरीर पोलेर त्यो शरीरको खरानी उडाउनु पर्ने। चुप, एकदम चुप। अब योभन्दा पनि एक शब्द बोल्यो भने जति मैले अहिले सरापेको छु नि त्योभन्दा पनि बढी सराप दिन्छु, बुझ्यौ?
कस्तो सराप दिने हो? दिँदा हुन्छ। खै 100 रुपियाँ देऊ त। ल मासै, यो 100 रुपियाँ लिने अनि स्कुलतिर जाने, जाउँ हिँड।
यस्तो बच्चाहरूलाई हेला गर्ने दुःख दिने मान्छेहरूलाई त हे भगवान् 7 पुस्तासम्म बच्चा बच्ची सन्तान केही पनि नदिनु नि। म त नसिकेको कालहरू एका बिहानै हरियो बाँसमा सेतो कात्रोमा लपेटेर लमटन्न तीन ठाउँमा कसेर पु पु शङ्ख फुक्दै ड्याङ ड्याङ ढ्याङ्ग्रो बजाउँदै पशुपतिमा लगेर जम्मु डाँडामा लगेर पट पट पर्किने गरेर त्यसको शरीर पर्किने गरेर पोलेर त्यसको शरीरको खरानी उडाउनु पर्ने कुकुर डाकाहरू।
मलाई किन सोधिराख्नु पर्यो? त्यो तिमीलाई पनि थाहा भएकै कुरा हो त। त्यो त्यही टेलिसिरियलको सरापै होइन र?
खै हो जस्तो नि लाग्छ, होइन जस्तो नि लाग्छ। तर छ नि, त्यो मान्छेले त साजनलाई हाम्रै छोरा भनेर पो गाली गरेर भने।
उसले ठिकै त भनेको नि। यदि हामीले बेलैमा बनाएको भए साजन जत्रो छोरा चाहिँ पक्का हुन्थ्यो होला।
लाज लाग्दैन तिमीलाई? मान्छेहरूले सुन्यो भने के भन्ला?
के भन्नु नि, यिनीहरूको लभ परेर सब पनि भइसकेछ भन्लान्।
यो लभ भनेको चाहिँ बुझेँ, सब भनेको चाहिँ के हो नि?
ए तेरि ट्युबलाइट, त्यति पनि थाहा छैन? सब भनेको हिजो अस्ति तिमीले र मैले गरे जस्तै हो क्या।
यो मान्छेलाई त लाज पनि लाग्दैन। अँ साँच्ची सागर, त्यो कलाकार सरापे हाम्रो गाउँमा किन आएछ? कि सिरियलको सुटिङ गर्न आएको हो?
खै मलाई त थाहा छैन।
आँखा हेरेर हिँड्न सक्दैन? यत्रो मान्छे आइरहेको देखेन? तेरो आँखा निकालेर गुच्चा खेल्थ्यौ मामफुली।
तैँले चाहिँ देखिनस् यति ठुलो ज्यान बाघले खाइ नसक्ने ड्वाङ ड्वाङ गरेर आउँदाखेरि आँखा कहाँ हालेर हिँडेथिस् कि गोजीमा राखेर हिँडेथिस्? तेरो चाहिँ आँखा निकालेर गुच्चा खेल्छु नि फेरि। तेरो कान सान बटारेर एउटा कान डुडे बनाइदिन्छु, तेरो नाक साक फुटाइदिन्छु, त्यो मेयरलाई जसरी लो पारिदिन्छु। एका बिहानै हरियो बाँसमा सेतो कात्रोमा लपेटेर तीन ठाउँमा बाँधेर पु पु शङ्ख फुक्दै ड्याङ ड्याङ ढ्याङ्ग्रो बजाउँदै जम्मु डाँडामा त जाने होला नि। जम्मु डाँडामा लगेर तेरो शरीरलाई पड्किने गरी पोलेर तेरो शरीरको खरानी उडाउनु नपरोस् नि फेरि।
यसले त सरापेले जस्तो सराप्छ त मामफुली। ओइ अर्को केरो के गर्न मिल्छ?
किन नमिल्नु? यो मेरो कला हो, यो मेरो गला हो, मैले सराप्नु पाउनुपर्छ, यो मेरो अधिकारको कुरो हो। म यो गाउँमा नयाँ सरापे हुँ। म जस्तो चर्चित सेलिब्रेटीलाई थर्काउने? एका बिहानै हरियो बाँसमा सेतो कात्रोमा लपेटेर तीन ठाउँमा लमटन्न कसेर पु पु शङ्ख फुक्दै ड्याङ ड्याङ ढ्याङ्ग्रो बजाउँदै जम्मु डाँडामा लगेर तेरो यो शरीरलाई पट पट पर्किने गरेर पोलेर तेरो यो शरीरको खरानी उडाउँछु, बाङ्रा झार्छु नि नहेरी फेरि।
सरी सरी, योभन्दा बढी नसराप्नुहोस्, योभन्दा बढी सराप्यो भने हार्ट एट्याक भएर म मर्छु होला मामफुली।
ए कुरो त्यस्तो पो, त मरेर मैले के गर्नु त? त मरेकै राम्रो, त मरे भने त म तेरो लासमाथि डान्स गर्छु माइकल ज्याक्सन।
अपुइ सरापेरे मान्छे।
मर्न नसकेको कुकुर ढाडे बिरालो, तँलाई त एका बिहानै हरियो बाँसमा सेतो कात्रोमा लपेटेर तीन ठाउँमा लमटन्न कसेर पु पुसङ्ख फुक्दै ड्याङ ड्याङ ढ्याङ्ग्रो बजाउँदै जम्मु डाँडामा लगेर तेरो त्यो कुहिएको शरीरलाई पट पट पर्किने गरेर पोलेर तेरो त्यो शरीरको खरानी त्यही डाँडाबाट हावामा भुर्र भुर्र उडाउँछु। भागिसकेछ। जहिले मलाई कुकुरले भुएको जसरी भुकेर तर्साइरहन्छ। तँलाई त म एका बिहानै हरियो बाँसमा सेतो कात्रोमा लपेटेर तीन ठाउँमा लमटन्न कसेर पु पु शङ्ख फुक्दै ड्याङ ड्याङ ढ्याङ्ग्रो बजाउँदै जम्बु डाँडामा लगेर तेरो यो शरीरलाई पट पट पर्किने गरेर पोलेर तेरो त्यो शरीरको खरानी त्यही डाँडाबाट फुर्र हावामा उडाउँछु। कुकुरको जस्तो दारा नदेखाइ भत्काइदिन्छु नि फेरि। मलाई जान दे।
मलाई यति त भन्, तँ यो गाउँमा सबैलाई सराप्न आएको हो कि केही काम परेर आएको भन् त?
भन्दिनँ, किन भन्ने? मैले सबै कुरा भन्ला र मेरो आइडिया लिएर मेरो काम खोज्न लाग्यो होला होइन? एक भन्दिनँ, दुई भन्दिनँ, तिन भन्दिनँ, नसराप्नु सरापिहालेँ, अब बरु भाग्छु म।
म कहाँ भाग्न दिन्छु र? बरु म हड्डी सड्डी खाएर तेरो म छाला साला तारेर घाममा सुकाइदिन्छु।
त्यस्तो नगर कुकुर। दाई, बरु म सबै कुरा भन्छु यो गाउँमा किन आएको भनेर।
भन्न त।
म यो गाउँमा आउनुको कारण चाहिँ त्यो सकिगयो नि भन्ने टेली सिरियलमा त्यो फटाको रोल खेल्ने पाडे छैन हो, त्यो यो गाउँमा आछ अरे, त्यही भएर त्यसलाई भेट्न आएको। त्यसलाई भेट्यो भने 1 लाख रुपियाँ दिन्छु भनेको थियो।
ए कुरा त्यस्तो पो? अनि तिमी पनि त्यही सिरियलको सरापे हो?
ऊ चाहिँ मेरो डुप्लिकेट हो। होइन होइन, म चाहिँ उसको डुप्लिकेट हुँ। अब संसारमा एकजना मान्छेको अनुहार मिल्ने 7 जना मान्छे हुन्छन् रे, हामी चाहिँ 2 जना मात्रै छौँ।
अनि अनुहार त मिल्दैन त।
म सरापे चाहिँ होइन, उसले जस्तै सराप्न आएको भएर म उसको डुप्लिकेट भएको हो के।
यसरी अरूको क्यारिकेचर गरेर हिँड्दा कानुन लाग्छ भन्ने कुरा थाहा छैन तँलाई?
हो र कुकुर। दाई
अबदेखि अरूको क्यारिकेचर गर्ने, अरूको डुप्लिकेट गर्ने गरेको थाहा पायो भने म तँलाई जेल हालिदिन्छु।
त्यसो नगर्नुहोस् कुकुर। दाई बरु म तपाईँकै कसम खान्छु, म यो गाउँ छोडेर आजै गइदिन्छु।
ल ल त्यसो भए जाऊ।
कुकुर। दाई एका बिहानै हरियो बाँसमा सेतो कात्रोमा लपेटेर लमटन्न तीन ठाउँमा कसेर पुसङ्ख पुग्दै ड्याङ ड्याङ ढ्याङ्ग्रो बजाउँदै जम्मु डाँडामा लगेर त्यो शरीरलाई पट पट पर्किने गरेर पोलेर त्यो शरीरको खरानी त्यो डाँडाबाट भुर्र उडाउँछु।
के
हेर्छस् अझै आँखासाको ल्वात्त निकालिदिन्छु।
तँलाई म नटोकी छोड्दिनँ। भेट्या भए यसलाई म करम करम हड्डी सड्डी टोकेर खाइदिन्थेँ।
कुकुरले झन्डै मारे। मान्छे पनि कुकुर जस्तो छ, नाम पनि कुकुर दादा रहेछ। यसरी यो गाउँमा टिक्न सक्ला जस्तो छैन। यो सरापेको हुलिया चाहिँ बदलिनै पर्यो। त्यो पाराले नभेटेसम्म 1 लाख पाउँदैन नत्र आइडिया त लाउनै पर्यो नि। यो हुलिया चाहिँ कसरी चेन्ज गरौँ होला त, कस्तो बनाउँ होला?
है, जिन्दगीमा त धेरै कुरा गर्न बाँकी छ नि। अब आजदेखि त म सरापे होइन नि, अब सराप्नु परे पनि मजाले सरापिन्छ, कसैले मलाई चिन्दैन। है
ओइ बिर्खे, के गर्न लागेको?
देख्नु भएन सामान थन्काउनु लागेको। मामफुली।
किन थन्काउनु लाग्यो त गोब्ले?
मामफुली आमा, पाँडे चिन्नुहुन्छ? पाँडे?
पाँडे? को पाँडे?
सकिगो भन्ने टेलिसिरियलको त्यो चोर फोटा पाँडे चिन्नुहुन्छ? पाँडे
चिन्छु, त्यही टिभीमा देखेको, टिभीमै चिनेको, फेस टु फेसमा चाहिँ देखेको छैन। अब देख्यो भने चिन्छु होला।
मामफुली आमा हो, त्यो मान्छे हाम्रो गाउँमा चोर फटा गर्न आएको छ अरे। त्यही भएर यो सामान चोरेर लग्यो भने हामी के गर्ने भनेर लुकाउन लागेको।
पर्दैन थन्काउन।
किन नथन्काउने? नलुकायो भने यो सामान त्यो सिरियलमा जस्तो सबै चोरेर लग्यो भने हामी कहाँ खोज्न जाउँ?
मलाई त त्यो पाँडे कस्तो मनपर्छ, तिमीलाई के थाहा?
नकरौँ न आमा, मामफुली बुढी भएर नि त्यस्तो कुरा गर्ने हो?
त्यो सकिगोनी भन्ने टेलिसिरियलको पाँडे हाम्रो गाउँमा किन आएको रहेछ? हाम्रो गाउँमा महोत्सव पनि छैन, केही कार्यक्रम पनि छैन।
त्यही त, किन आएको होला है?
कि चोर्न र फटा गर्न आएको होला त्यो?
त्यो त सिरियलमा मात्रै त्यस्तो गर्छ होला, होइन भने रियलमा त त्यस्तो गर्दैन होला।
मान्छे हेर्दा चोर र फटा जस्तो देखिन्छ, रियलमा पनि त्यस्तो नगर्ला भन्ने के बेर? मलाई त डर लागिरहेछ।
किन डराएको तिमी? तिमीलाई नै चोरेर लाँदैन होला।
लान पनि के बेर, म जस्तो राम्री देखेपछि त हार्ट एट्याक भएर मर्छ होला।
हो, तिमी जस्तो स्लिम मोटीलाई देखेर। त्यो पाँडे हार्ट एट्याक भएर होइन, तिमीले थिचेर चाहिँ मर्छ होला।
यसलाई राम्रो कुरा गर्नै हुँदैन, कहाँको कुरा कहाँ पुर्याउँछ। यसलाई लगेर त्यही गर्दै हुन्थ्यो नि।
के?
मेरो मतलब पाँडेले बिहे।
अरू कोही नपाएर त्यस्तो सेतरम्म फुलेको सुटोसँग जान्छु होला र? त्यो पनि म?
तिमीलाई त खुब जोडी सुहाउँछ।
के रे के रे, यो त धेरै बोल्न थालेछ, मारिदिन्छु तँलाई म, पाँडेको बुढी।
ए मैले जिस्केको के जिस्केको, म चाहिँ होइन, तँ चाहिँ पाँडेको बुढी।
हिरिया मोहिनी, डाम्नाहरू त कोही देख्दैन त यो ठाउँमा। यदि यस्तै हो भने यो ठाउँमा पनि मेरो मिसन पुरा होला जस्तो छैन। के गर्ने होला त अब? मारियोसँग पो कुरा मिल्छ कि क्या हो मेरो? जानु पर्यो कुरा गर्नलाई। Listen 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 to me. डाम्नो मैले त्यत्रो बोलाएको सुनिनौ तिमीले?
किन के पर्यो बाजे?
हिरिया मोहिनी, बाजे नै पो दियो फेरि।
ए भनौ त, बाजे जस्तो उमेरको मान्छेलाई डियर भन्न मिल्दैन होला।
Listen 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 to me. कसले भन्यो मिल्दैन भनेर? तिमीले मलाई डियर मात्रै होइन बाबा भन्दा पनि मारी केही फरक पर्दैन।
तिमीलाई नपरे पनि मलाई त पर्छ नि। यो ठाउँमा अरू कोही केटा नपार 80 वर्षको लक्का जवान सुड्डोसँग लभ गर्दै हिँडेछ पवित्राले भनेर समाचार फिजेला नि। अनि मेरो त नाकको टुप्पोमा गु लागे जस्तो भएन? त्यस्तो भयो भने त मेरो नाम कति चल्छ होला है?
सही कुरा गर्यो। म जस्तो युवा पाहुना तिम्रो खप्परमा लेख्नु परेन। झन् म तिमीलाई खोजी खोजी तिमीसँग जिन्दगी बिताउला भनेर आइरहेको छु। कुरै बुझ्दैन डाम्ने।
होइन बाजे, तिमीलाई अलिकति पनि लाज लाग्दैन भनेको। आफ्नो नातिनी सराको मान्छेसँग जिन्दगी बिताउँछु भन्दा?
लिसन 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 टु है सानो, मेरो कुरा ध्यान दिएर सुन। 72 वर्षको बुढोले 20-21 वर्षको केटी बिहे गर्न चाहिँ हुने रे। लिसन है लिसन, मैले चाहिँ गर्न नहुने। अनि तिमी चाहिँ कति वर्षको भयो भन त नानु?
जम्मा 23 वर्ष।
अनि मैले चाहिँ 23 वर्षको केटीसँग बिहे गर्न नपाउने? कि त नेपाल सरकारले बन्दोज लाउनु पर्यो। मारी म जस्तो जवानले 23-24 वर्षको केटीलाई बिहे गर्न पाइँदैन भनेर होइन भने म बिहे गरेरै छोड्ने हो डाम्ना। लौ भन, मसँग बिहे गर्छौ या गर्दिन? मारी यदि तिमीले नगर्ने हो भने म 12 देखि 19 वर्षसम्मको खोज्न लाग्छु फेरि।
अहिले चाहिँ राम्रो कुरा गर्यौ है बाजे। 12 देखि 19 वर्षको किन, भर्खर जन्मेको बच्चा खोज्दै हिँड्ने हुन्छ नि। मर्ने बेलामा हरियो काँक्रो भनेको यही हो।
Listen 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 to me. ल खतम, यसले मलाई पत्याएन है। यसलाई के थाहा मसँग करोडौँ रुपियाँ पैसा छ, यत्रो ठुलो सिंहदरबार जस्तो बिल्डिङ छ भन्ने कुरा। नपत्याएर केही फरक पर्दैन मलाई। म जसरी भए पनि मारी मेरो मिसन पुरा गरेरै छोड्छु।
होइन, के सोचे होला त्यो मर्न लागेको सुड्डोले? यत्रो संसारमा कोही केटा नपाउला जसरी उसँग जिन्दगी बिताउँ रे। मर्न लसाए सुड्डो मरे नि हुन्थ्यो नि बरु।
ए पवित्रा, के भयो? एक्लै फतफताउँदै हिँडिरहेको छौ त, खुस्क्यो क्या?
हेर न सागर, त्यो पाडे हो कि साँडे हो छ नि, मर्न लागेको सुड्डो।
अँ, त्यो सखीको नि भन्ने सिरियलको पाँडे बुढो?
अँ, त्यही सुड्डो।
अनि के त?
त्यो सुड्डोले मसँग बिहे गरेर जिन्दगी बिताउ रे।
ठिकै त भनेछ नि बुढाले। हेर, तिमीलाई ठ्याक्कै जोडी सुहाउँछ है पवित्रा। त्यो पाँडे बुढा सेलिब्रेटी कलाकार पनि हो, उसँग बिहे गर। तिमी जहाँ गए पनि पाँडेको बुढी भनेर चिनिन्छौ, अनि तिमी पनि सेलिब्रेटी कलाकार भएनौ।
यो भन्दा बढी चाहिँ नभन है सागर, आफू ताक्छ मुढो बन्चरो ताक्छ घुँडो भने जस्तै भइरहेछ यहाँ। आफूले जिन्दगी बिताउने भन्ने मान्छेले बाल दिँदैन।
को अभागी परेछ त्यो?
तिमी नै हो अभागी सागर, तिमीलाई नै हो रोजेको।
ओ पवित्रा, कता हरायो कि? दिउँसै सपना देख्न थाल्यो कि क्या? तिमी कता जान लागेको हो? म चाहिँ लागेँ।
कता हुनु सागर, म तिमीलाई नै भेट्न भनेर आएको। तिमीलाई पो मेरो मनको कुरा थाहा हुँदैन त।
मारी किन नबुझ्नु, मैले बुझेरै यो मिसन लिएर आएको हो म यो ठाउँमा। डाम्न त्यत्तिकै म कहाँ आएको हो र?
अनि बाजे, तपाईँले भनेको जस्तो मिसन पुरा होला त? खै मैले त यो गाउँमा सम्भव देखिनँ।
नकारो डाम्नो, आफूले लिएको लक्ष्य बिचमा नछोडी गर्यो भने असम्भव भएको काम पनि सम्भव हुन्छ। त्यही भएर जबसम्म यो ठाउँमा मेरो मिसन पुरा हुन्न तबसम्म म यो ठाउँ छोड्दिनँ डाम्नो।
यो कुरो त ठिकै हो, तर हजुरले लिएको मिसन पुरा गर्ने कुखुराको पोथी यो गाउँमा देखेको छैन।
पट्याङ भनिन्छु डाम्नोलाई। मारी मैले कुखुराको पोथीसँग बिहे गर्न लागेको हो र? म त 15 देखि 25 वर्षसम्मको केटीलाई बिहे गरेर घर जम बसाउनु लागेको।
मैले पनि कहाँ कुखुराको पोथीसँग तपाईँको बिहे गरिदिनु लाग्यो र? मैले भनेको यो गाउँमा केटीलाई कुखुराको पोथी भन्छ कोट भाषामा बाजे।
ए मारी कुरा त्यस्तो पो, अनि बुझ्ने गरी भन्नु पर्दैन त डाम्नो। अरे मैले त साँच्चीकै कुखुराको पोथी मिलाउनु लागेको हो कि भनेर पो अलि अभ्यासमा आएछु। सरी भाइ, सरी सरी। मलाई तिमीले यो ठाउँमा 15-16 वर्षको चिटिक्क परेको मिलाइदिनु पर्यो के? म त्यसलाई सुती सुती पाल्छु डाम्नो। मसँग करोडौँ रुपियाँ छ अनि यत्रो ठुलो सिंहदरबार जत्रो बिल्डिङ छ, अनि पुग्दैन त डाम्न।
खल्तीमा एक सुको छैन होला, करोडौँको धाक दिन्छ सुड्डोले।
ओइ डाम्नो, के सोचेर बसिरहेको? मैले भनेको कुरो मनन गर। यदि मैले भनेको मिसन पुरा भयो भने म तँलाई मेरो आफ्नै धर्मपुत्र बनाउला।
ल ल बाजे, मैले मनन गरेको छु, अहिलेलाई म जान्छु।
ओइ डाम्न, चियाको पैसा चाहिँ कसले तिर्छ? मारी तेरो बाउ आएर तिर्छ? खुरुक्क तिर्ने अनि जाने।
मैले किन तिर्नु पर्यो? तपाईँसँग करोडौँ रुपियाँ छ भनेको होइन? ल बाजे, 2 कप चियाको जम्मा 40 रुपियाँ हो, तिरेर जानुहोस् है।
ओइ डाम्नो, डाम्नो, मेरी आमै नि खत्तम भो, बर्बाद भो। आफ्नो मिसन पुरा होला भनेर ठुल्ठुलो गफ दियो, चियाको पैसा मलाई उल्टै पो तिर भन्यो। अब के गर्ने होला? ला मारी खाल्टीमा पैसा पनि छैन। अब यो साउनीले भाँडै पो मस्काउँछ के हो मलाई? के गर्ने के गर्ने?
घामड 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 आयो काहीँ नभएको घामड। चोर्ने काम गरिन्न उनले चोरै सरी हुने, राम्रो गर्न थाल्छ तर नै उल्टो हुने। नेतादेखि हाकिमसम्म नचिन्ने कोही छैन, भाषण गर्न खोज्छ तर राम्रो बोल्ने होइन। झामड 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 आयो काहीँ नभएको घामड, घामड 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 आयो अचम्मैको घामड।
Thank you for watching.